लौ हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, तपाईँहरूको बिचमा फेरि आएको छु। हाम्रोमा यहाँ अहिले चिसो चिसो छ, यो रुखले सबै पातहरू झार्दैछ भुइँभरि, एकदमै यहाँ चाहिँ पातै पात झरेको छ, यिनीहरू सबै खङ्ग्रङ्ग भएको छ। अनि यो रुख अस्तिसम्म फुल फुलेर हराभरा थियो, अनि त्यसपछि फल लाग्यो, त्यसपछि यो पातहरू हरियाली देखिए। अब यी सबै झरेपछि हिउँदो भएपछि यो एकदमै खङ्ग्रङ्ग कस्तो उजाड लाग्दो पनि देखिन्छ। अनि याद गर्नुहोस्, कतिचोटि हाम्रो क्रिस्चियन जीवन, हाम्रो जीवन पनि त्यस्तै हुन्छ। हाम्रो जीवनमा जसरी यो रुखको जीवनमा फुल लाग्ने, फल फल्ने, एकदमै हरियो राम्रो देखिने, अनि त्यसपछि फेरि पात सबै झरेर ओइलाएर एकदमै खङ्ग्रङ्ग लाग्ने दिन पनि आउँछ। अनि त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि यो पृथ्वीको यात्रामा यो कुरो चाहिँ आइरहेको छ। अनि यतिखेर म एउटा कुरो के स्मरण दिलाउन चाहन्छु भने, पावलले चाहिँ के भनेको थियो भने, म जीवनको प्रशस्ततामा, दरिद्रतामा, सधैँ हर परिस्थितिमा मैले खुसी हुन जानेको छु, खुसी हुन सिकेको छु भनेर उसले भन्दछ। अनि तपाईँ र मेरो जीवनमा पनि कतिचोटि यसरी नै विभिन्न ऋतुहरू आउँछ, तर विश्वास भनेको तपाईँलाई महसुस हुँदा मात्र, अनुभवमा हुँदा मात्र होइन, तर हरेक परिस्थितिमा तपाईँ लागिराख्नुलाई विश्वास भनिन्छ। अनि यो रुखलाई हेर्नुभयो भने यसको एउटा राम्रो पक्ष चाहिँ जब माथि पात हुन्न, फल हुन्न, फुल हुन्न, त्यतिखेर यो रुख अर्को साल फेरि पात, फुल र फल दिनलाई एकदमै बलियो हुनलाई यसको जरा तरसम्म जान्छ। अनि धेरै यसले चाहिँ नि के अरे भनौँ न चाहिने के अरे खाद्य वस्तुहरू यसले सोसेर लिन्छ र अर्को वर्षको लागि यो रुख एकदमै बलियो बन्छ। अनि त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि सधैँ खुसियाली मात्र आइराख्यो भने तपाईँ बन्नुहुन्न। तर तपाईँको जीवनमा जब गाह्रो अवस्था आउँछ, अप्ठ्यारो परिस्थितिहरू आउँछ, त्यतिखेर तपाईँले अर्को वर्षको लागि, अर्को समयको लागि आफैलाई तयार पार्नुहुन्छ, आफ्नो जीवनमा परिवर्तनहरू ल्याउनुहुन्छ। त्यसैले तपाईँलाई चाहिँ मेरो जीवनमा के भयो, म एक समयमा यस्तो थिएँ, अहिले चाहिँ म त्यस्तो छैन भन्ने विचार आएछ भने तपाईँलाई बधाई छ। तपाईँ फेरि अर्को सालको लागि तयारी हुँदै हुनुहुन्छ। तपाईँले आफैलाई परमेश्वरको हातमा सुम्पनुभयो, आफ्नो हृदयलाई जाँच्नुभयो, नम्र बनाउनु भयो भने तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। बाइबलमा मोसा भन्ने एकजना व्यक्ति थिए। यसले चाहिँ म जिन्दगीमा जे पनि गरिदिन्छु भनेर आँट गरेको बेलामा, मान्छेलाई मार्दै हिँड्ने बेलामा, आफ्नो बल देखाउने बेलामा भाग्नु पर्यो। गोठमा पुगेर 40 वर्ष दरबारमा हुँदा म केही गर्छु भन्ने विचार बोकेको थियो। गोठमा पुगेर म केही गर्न सक्दिनँ भन्ने विचार पाल्नु पर्यो। उसले चाहिँ गोठालो बनेर जीवनमा चाहिँ सेवा गर्न सिक्यो। तब परमेश्वरले त्यसलाई समात्यो अनि परमेश्वरले फेरि ठुला ठुला कामको लागि प्रयोग गर्नुभयो। त्यसरी नै तपाईँ जीवनको हरेक परिस्थितिमा निरन्तर लाग्न सिक्नुहोस्। निरन्तर लाग्ने मान्छेहरूलाई परमेश्वरले उचाल्नुहुन्छ, लागि पर्ने मान्छेहरूलाई परमेश्वरले त्यतिकै छोड्नुहुन्न। अनि वास्तवमा तपाईँ स्थिर भएर लाग्नुले तपाईँको ट्यालेन्टलाई, तपाईँको खुबीलाई, तपाईँको तागतलाई सबैलाई जितिदिन्छ। लागिराख्ने मान्छेहरूले जित्छ। तपाईँले आज आलु रोपेर भोलि फलाउन सक्नुहुन्न, त्यसरी नै तपाईँले आज सुरु गरेर भोलि छोड्नुभयो भने केही पनि फल पाउनुहुन्न। तर लागिराख्नुभयो अनि तपाईँले आफ्नो जीवनमा ऋतुहरू आउँछ भनेर विचार गर्नुभयो भने तपाईँले प्रगति गर्नुहुन्छ। त्यसैले तपाईँको जीवनमा अहिले पात झरेको अवस्थामा हुनुहुन्छ, तपाईँ चाहिँ सबैबाट त्यागिएको जस्तो, एक्लो जस्तो, कठिन जस्तो महसुस गर्दै हुनुहुन्छ भने जसरी यो रुख गहिरो जरा गाडेर बलियो बन्छ, त्यसरी नै तपाईँ परमेश्वरको वचनमा गहिरो गरेर जरा गाड्नुहोस्, तपाईँ आफैलाई बलियो बनाउनुहोस्। फेरि परमेश्वरले अर्को साल तपाईँको जीवनमा फुल फुलाउनुहुन्छ, फल फलाउनुहुन्छ, पात पलाउनुहुन्छ है। त्यस कारणले निराश नहुनुहोस्, लागिराख्नुहोस्। यो मौसम अथवा यो उदाहरणबाट तपाईँलाई मेरो यही प्रेरणा छ, यही उत्साह छ, लागिराख्ने मान्छेहरूले उन्नति गर्छ। हुन्छ, अहिलेलाई बिदा चाहन्छु। जय मसीह।